सम्पूर्ण प्यारा भाइ बहिनीलाई आज म धेरै पछि अथवा लगभग 2 महिना पछि 2 महिनापछि तपाईँहरूसँग भेटघाट हुँदैछ र मैले लगभग पुरै स्लाइड बनाइसकेको छु भाइ बहिनीको लागि। अब बिस्तारै म प्रत्येक दिनहरू चाहिँ भाइ बहिनीको लागि भिडियो लिएर आउनेछु। र म 2 महिना चाहिँ किन ग्याप भयो भने मैले सबै क्लास 10 को सहित विभिन्न खालको सबै स्लाइडहरू चाहिँ तयार पार्दै थिएँ, त्यही कारणले म आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र भाइ बहिनीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसमा खुसी छु। र भाइ बहिनीले कमेन्ट पनि गरिरहनु भएको छ, त्यसको लागि पनि म खुसी छु। र भाइ बहिनीले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ र त्यो कुनै कुनै कमेन्टहरूको म तपाईँलाई त्यसको भिडियो पनि बनाएर दिनेछु, त्यसको लागि भाइ बहिनीले वेट गर्नुहोला। पहिला सुरुमा 7 8 9 10 बिस्तारै तपाईँहरूको लागि चाहिँ के भन्दैछ भने त्यसको एक्सर्साइजहरू नोटहरू राख्दै जानेछु, इम्पोर्टेन्ट क्वेसनहरू राख्दै जानेछु। त्यही कारणले भाइ बहिनीले पिकेटिएम्स भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथ आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। आज मैले क्लास सेभेनको युनिट कतिबाट त भन्दाखेरि क्लास सेभेनको युनिट 8बाट म्याग्नेटिजम एन्ड इलेक्ट्रिसिटी अथवा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने युनिटको चाहिँ एक्सर्साइजहरू गरेर ल्याएको छु। अनि भाइ बहिनीलाई म के पनि अवगत गर्न चाहन्छु भने नेपाल सरकारबाट तयार पारिएको बुकलाई चाहिँ हामीले इङ्ग्लिस मिडियममा चाहिँ यसको प्रश्न उत्तरको क्वेसन एन्सर चाहिँ सल्भ गरेको छु। त्यही कारणले भाइ बहिनीले यदि गाह्रो लागेको खण्डमा मेरो युट्युब च्यानल हेरेर बुझ्न सक्नुहुन्छ भन्दै पिकेटिएम्स भ्लग सबैलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ढिला नगरिकन आजको हामी टपिकतिर जाँदैछौँ। क्लास 7 को के छ त भन्दाखेरि युनिट 8मा छ। त्यसको टाइटल चाहिँ के छ भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम रहेको छ र त्यसमा चाहिँ अल एक्सर्साइजहरू चाहिँ मैले इन्क्लुड गरेको छु। र भाइ बहिनीलाई म के पनि अवगत गराउन चाहन्छु भने यसपछि म तपाईँको लागि 8 र 10 का विभिन्न खालका म्याथ र साइन्सका नोटहरू राख्दै जानेछु। त्यही कारणले भाइ बहिनीले 8मा पढ्दै गर्नुभएका भाइ बहिनी र 10मा पढ्दै गर्नुभएका भाइ बहिनीले पिकेटिएम्स भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि लिङ्क सेयर गरिदिनु होला। किनभने मेरो युट्युब च्यानलले गर्दा, मेरो युट्युब च्यानलमा भएका विभिन्न ज्ञानका कुराहरूले गर्दा चाहिँ भाइ बहिनीको साथीहरूलाई पनि पढ्नमा हेल्प हुन्छ भन्ने आशा गर्दछु। र ढिलो नगरिकन अब हामी एक्सर्साइजतिर जान्छौँ। पहिला सुरुमा के रहेको छ त भन्दा एक्सर्साइज रहेको छ। एक्सर्साइजमा 1मा के छ भने चुज the best option भनेको छ, सही विकल्प छान्नुहोस् भनेको छ र सही विकल्प छान्नुहोस् भनेको छ। यसमा छ what types of electricity is produce from friction भनेको छ। घर्षणबाट उत्पन्न विद्युत शक्तिलाई के भनिन्छ अथवा भनिन्छ भने कस्तो प्रकारको विद्युत शक्ति उत्पन्न हुन्छ भनेको छ। त्यहाँनिर अप्सनमा के छ भने current electricity, static electricity, hydro electricity र सोलर इलेक्ट्रिसिटी छ। त्यसमा चाहिँ तपाईँले आएको चुज गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हामी स्ट्याटिक इलेक्ट्रिसिटी भनेर भन्छौँ। भाइ बहिनीले, नेपाली मिडियमको भाइ बहिनीले स्थिर विद्युत भनेर चाहिँ लेख्नुहोला है त। यसै गरी म विभिन्न खाले यसै गरी म तपाईँको लागि नेपाली मिडियमबाट पनि समय के भन्छ यसको प्रश्न उत्तरहरू ल्याउने छु। त्यही कारणले भाइ बहिनीले चाहिँ सब्सक्राइब गर्नुहोला है। ल टूमा के छ त भन्दाखेरि which one is the electric load भनेको छ, विद्युत लोड कुन हो भनेको छ। अब त्यसमा अप्सनहरू मैले दिएको छु, सोलर बल्ब, सोलर ब्याट्री छ, अर्को ड्राई सेल छ र फोटो सेल छ। त्यसमा चाहिँ तपाईँलाई थाहा छ सोलर बल्ब चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिक लोड हो, इलेक्ट्रिक लोड हो। सोलर बल्ब चाहिँ के हो त इलेक्ट्रिक लोड हो। सो तपाईँले बी नम्बरमा चाहिँ सोलर बल्ब लेख्न सक्नुहुनेछ। र त्यसै गरी सीमा के छ त भन्दाखेरि which one is the effect of static electricity भनेर भनेको छ। त्यो भनेको चाहिँ किनभने स्थिर विद्युतको असर कुन हो भनेर दिएको छ। अप्सनहरू दिएको छ ring bell, sound production from radio छ। अर्को के छ त भन्दाखेरि ग्लोइङ अफ अ बल्ब छ। अर्कोमा के छ भने लाइटनिङ छ। त्यसमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने लाइटनिङ लेख्न सक्नुहुन्छ। Lightning is the effect of static electricity भनेर लेख्न सक्नुहुन्छ। त्यही कारण फेरि म तपाईँलाई एन्सर मात्रै रिपिट गर्न चाहन्छु। वान नम्बरको ए नम्बरको एन्सर चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी छ भने बी नम्बरको सोलर बल्ब र सी नम्बरको के छ त भन्दाखेरि लाइटनिङ रहेको छ। ल अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, अर्को नम्बरमा के छ त भन्दाखेरि डी नम्बरमा what is the effect in brightness of bulb with increase in number of cells in series combinations भनेर क्वेसन छ। सेलको श्रेणीक्रम जडानबाट सेलको सङ्ख्या बढ्दा चिमको उज्यालोपनमा के अन्तर आउँछ भनेको छ। त्यहाँनिर अप्सनहरू दिएका छन्। आईमा दिएको छ ब्राइटनेस डिक्रिज भनेको छ र आईमा के छ त भन्दाखेरि ब्राइटनेस इन्क्रिज छ। र अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, ब्राइटनेस डज not change भनेको छ र अर्को नम्बर के छ भने ब्राइटनेस इन्क्रिज अर डिक्रिज भनेको छ। अब त्यसमा चाहिँ तपाईँले के गर्नु छ त भन्दाखेरि श्रेणीक्रम जडानले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि उज्यालोपन बढ्छ, that is brightness increase. D नम्बरको तपाईँले के लेख्न सक्नुहुन्छ त ब्राइटनेस इन्क्रिज लेख्न सक्नुहुन्छ। त्यसै गरी ई नम्बरको क्वेसन पनि हामीले डिस्प्लेमा देखिसकेका छौँ। From which condition does the given figure represent for the protection of house भनेको छ। अब के भनेको छ भने दिएको चित्रले घरलाई केबाट जोगाउँछ भनेको छ। त्यहाँनिर अप्सनहरू दिएका छन्, तर चित्र दिएको छैन। त्यही कारणले मैले चाहिँ के लेखेको छु भने अर्थक्वेक दिएको छ, स्टर्म दिएको छ, लाइटनिङ दिएको छ, फायर दिएको छ। The figure is not given, मैले फिगर is not given चाहिँ त्यसको एन्सर चाहिँ छैन त्यहाँनिर। किन एन्सर छैन भन्दाखेरि चाहिँ त्यहाँनिर फिगर दिएको छैन, फिगरको कुरा आएको छ। त्यही कारणले त्यसमा चाहिँ यी नम्बरमा चाहिँ कुनै पनि मिल्ने एन्सर छैन। भाइ बहिनीले त्यो ख्याल गर्नु होला है। ल, डी नम्बरको चाहिँ ब्राइटनेस इन्क्रिज गर्नुहोस्। ई नम्बरको चाहिँ त्यहाँनिर कुनै पनि चित्र नदिएको कारणले गर्दा चाहिँ त्यसमा चाहिँ करेक्ट अप्सन छन्ने कुरा भएन। त्यसै गरी हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि एफमा छ study the given statement and reason and choose the correct option भनेको छ। अब त्यहाँनिर के के छ त भन्दाखेरि स्टेटमेन्ट र रिजनहरू दिएको छ। यसलाई चाहिँ मैले तपाईँहरूको लागि एक्सप्लेन अलिकति टाइम बढी एक्सप्लेन अलिक बढी गर्नु पर्ने भएकोले म तपाईँहरूलाई यसको चाहिँ एन्सर मात्रै भन्न चाहन्छु है। एफ नम्बरको चाहिँ के लेख्नुहोस् त भन्दाखेरि एफ नम्बरको चाहिँ यो अलिकति एक्सप्लेन गर्नुपर्ने छ। एक्सप्लेन चाहिँ भाइ बहिनीको टिचरहरूले गरिसक्नुभयो भने म आशा गर्दछु र गरिसक्नुभयो भने आशा गर्दछु। र त्यसको एन्सर चाहिँ के छ भने ट्रिपल आईको statement and both the reason are incorrect भनेर त्यो चाहिँ एन्सर छ। भाइ बहिनी त्यो एन्सर चाहिँ लेख्नु होला है। ल भाइ बहिनीलाई फेरि म के जानकारी गराउन चाहन्छु भने म 2 महिनापछि आएको छु र 2 महिनापछि आउनुको कारण चाहिँ के छ त भन्दाखेरि भाइ बहिनीको लागि 8को 10को मैले सबै स्लाइडहरू बनाइसकेको छु। प्रत्येक दिनहरू चाहिँ भाइ बहिनीको लागि सजिलो होस् भनेर चाहिँ मैले भिडियो राख्दै जानेछु। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानल पिकेटिएम्स ब्लग चाहिँ सब्सक्राइब गर्न र आफ्नो साथीहरूलाई लिङ्क सेयर गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अब यति गर्दा गर्दै हामी एफपछि जी नम्बरमा जान्छौँ। जी नम्बरमा के क्वेसन के रहेछ त भने which of the following statement is true. यो मैले स्टेटमेन्टको चाहिँ तपाईँहरूको लागि चाहिँ एक्सप्लेन गरेको छैन, त्यसको चाहिँ एन्सर मात्रै लेखिदिएको छु। त्यही कारणले भाइ बहिनीले यसको पनि के गर्नु होला त भन्दाखेरि स्ट्याटिक यसको के गर्नु होला त भन्दाखेरि यसको एन्सर मात्रै लेख्नु होला। सायद भाइ बहिनीको टिचरहरूले एक्सप्लेन गरिसक्नु भएको छ है। Static electricity is produced due to the friction in some insulator, that is a correct answer. So you choose question option number IV, static electricity is produced due to the friction in some insulator, that is correct answer. ल अब जी पछि हामी अर्को नम्बरमा जान्छौँ, एस नम्बरमा। एस नम्बरमा के छ त एकचोटि हेरौँ। एस नम्बरमा के छ भने which of the following statement is true भनेको छ। तलको अब त्यही हो भाइ बहिनीको लागि तलको स्टेटमेन्टमध्ये कुन चाहिँ ट्रु छ भनेको छ, जुनमा चाहिँ मैले पहिल्यै सुरुमा एन्सर लेखिदिइसकेको छु, एन्सर आइसकेको छ बुकमा, त्यही एन्सर मिल्ने एन्सरै त्यही हो, जुन चाहिँ हामीले चाहिँ के भन्छ नि ब्लड कलरमा चाहिँ मैले लेखेको छु। हेर्नु त, cell are connected in parallel combination to light bulb for long time भनेर लेखेको छु। सो तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि एसको एन्सर आईलाई चुज गर्न सक्नुहुन्छ। Cells are connected in parallel combination to light bulb for long time, that is correct answer or correct option for question number S. Okay, now let's go question number I. Which of the following statements is not true भनेको छ। तलको मध्ये कुन चाहिँ ट्रु छैन, सत्य छैन भनेर भनेको छ। अब मैले लेखिदिएको छु, भाइ बहिनी हेर्नु होला है। आई नम्बरको चाहिँ क्वेसन नम्बर I नम्बरको चाहिँ अप्सन नम्बर I चाहिँ के छ त भने चाहिँ आई चाहिँ के छ त भन्दाखेरि जुन चाहिँ क्वेसनले सोधेको त्यही चाहिँ कुराहरू छ, त्यो स्टेटमेन्ट चाहिँ ट्रु छैन।
That is question number option number I है। One should hide under tree during lightning to be safe from lightning भनेको छ। त्यो चाहिँ के हो त? ट्रु नभएको सेन्टेन्स हो। अरू सबै के छ त भन्दाखेरि त्यसमा चाहिँ ट्रु सेन्टेन्स रहेको छ है। भाइ बहिनीको लागि मैले एक्सप्लेन पनि गरिदिइरहेको छु ताकि भाइ बहिनीले सार्नु मात्रै भन्दा पनि यसबाट पनि हल्का केही ज्ञान लिन सक्नुहुन्छ भने मैले एक्सप्लेन गरेको छु। कुनै कुनै भाइ बहिनीले कमेन्ट गर्नुभएको छ, त्यो खुसी पनि लाग्छ। र कुनै कुनै भाइ बहिनीले कमेन्ट के गरेको गर्नुभएको छ भने सर अलि एक्सप्लेन बढी भएन र भन्नुभएको छ। त्यसको लागि पनि म के भन्छु भने भाइ बहिनीको लागि अलिकति सरी पनि भन्न चाहन्छु, किनभने त भाइ बहिनीलाई अब सार्ने मात्रै भन्दा पनि अलिकति एक्सप्लेन गर्यो भने अलिकति राम्रोसँग टिप्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कि नबुझेको कुरा भनेर मैले एक्सप्लेन मात्रै गरिदिएको हो है। ल अब त्यसै गरी हामी आएपछि कुन नम्बरमा जान्छौँ त भन्दाखेरि आएपछि हामी जे नम्बरमा जान्छौँ। जे नम्बरमा क्वेसन के छ त भन्दाखेरि which of the following statement true भनेको छ। तलको स्टेटमेन्टमध्ये कुन चाहिँ ट्रु हो भनेर भनेको छ। त्यो स्टेटमेन्टहरू दिएको छ, स्टेटमेन्टहरू यसरी दिएको छ, यसरी दिएको छ। त्यसमा चाहिँ मैले के गरेको छ भन्दाखेरि ट्रिपल आईको चाहिँ चुज गरेको छु, जुन चाहिँ के छ त ट्रु स्टेटमेन्ट छ। त्यसमा चाहिँ के छ भने flow of electron from negative terminal to positive terminal of the cell is current electricity भनेको छ। त्यही चाहिँ तपाईँले लेख्नु होला। मैले यसको चाहिँ लामो लामो क्वेसनहरूको चाहिँ स्टेटमेन्टहरू चाहिँ एक्सप्लेन गरेको छैन। किन एक्सप्लेन गरेको छैन भने तपाईँको टिचरहरूले तपाईँलाई एक्सप्लेन गरिदिइसक्नु भएको छ र नबुझेको खण्डमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। किन एक्सप्लेन गरेन भन्दा चाहिँ भिडियो अलि लामो हुन्छ, भाइ बहिनीको लागि अब हेरिरहनु पर्ने हुन्छ भनेर मैले चाहिँ एक्सप्लेन गरेको छैन, किनकि यसमा एउटा अप्सनलाई एक्सप्लेन गर्दा टाइम जान्छ, त्यही कारण मैले एक्सप्लेन गरेको छैन। ल त्यसको चाहिँ जे नम्बरको चाहिँ ट्रिपल आईको flow of electron from negative terminal to positive terminal of a cell is current electricity लेख्नु होला। अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि डिफ्रेन्ट बिट्विन छ। डिफ्रेन्ट बिट्विनमा के के को रहेछ त भन्दाखेरि एक नम्बरमा छ current electricity and static electricity, र बीमा के रहेको छ भन्दाखेरि series combination and parallel combination रहेको रहेछ। र भाइ बहिनीको लागि मैले यसरी लेखिदिएको छु डिफ्रेन्ट बिट्विनमा different between current electricity and static electricity are given below भनेर लेखिदिएको छु। भाइ बहिनीले के गर्नुहुन्छ त भन्दाखेरि नबुझेको खण्डमा चाहिँ बुझेर चाहिँ आफ्नो वर्क चाहिँ गर्नु सक्नुहुन्छ। होमवर्क हुनु नै सक्छ अथवा क्लास वर्क हुनसक्छ, त्यो भाइ बहिनीले बुझेर गर्नु सक्नुहुन्छ। जस्तै करेन्ट इलेक्ट्रिसिटी र स्ट्याटिक इलेक्ट्रिसिटीको यसरी लेखेको छु मैले। करेन्ट इलेक्ट्रिसिटीमा लेखेको छु the electricity produce by the flow of electric charge is called current electricity लेखेको छु भने स्ट्याटिक इलेक्ट्रिसिटीमा के लेखिदिएको छु भने electricity which is produce in the insulator due to the friction by changing the charge is called static electricity लेखेको छु। र करेन्ट इलेक्ट्रिसिटीको 2 नम्बरमा के लेखेको छु भने heating, magnetic and chemical are some effect of electric current लेखेको छु भने स्ट्याटिक इलेक्ट्रिसिटीमा thundering and lightning are some effect of statics. Sorry, त्यहाँ स्ट्याटिक्सको अलिकति स्पेलिङ बिग्रेको रहेछ, भाइ बहिनीले सच्याउनु होला है। स्ट्याटिक इलेक्ट्रिसिटी लेखेको छु, त्यो लेख्नु होला। अनि भाइ बहिनीले के पनि अवगत गराउन चाहन्छु भने भाइ बहिनीले मैले सरल र सिम्पल तरिकाले, सरल सिम्पल र सजिलो तरिकाले चाहिँ मैले यहाँ तपाईँको लागि छोटो मिठो एन्सर लेखिदिएको छु। भाइ बहिनीले राम्रोसँग बुझ्नुहुन्छ र नबुझेको खण्डमा तपाईँले कमेन्ट बक्समा रिप्लाई पनि क्वेसन पनि सोध्न सक्नुहुनेछ भन्ने आशा गर्दछु र त्यसको म भिडियो पनि बनाइल्याउँछु बिस्तारै। र भाइ बहिनीलाई के पनि अवगत गराउन चाहन्छु भने, तपाईँहरूले नबुझेको कुरा चाहिँ मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र मलाई मोटिभेट गर्नको लागि तपाईँहरूले आफ्नो राम्रो राम्रो सुझाव पनि दिन सक्नुहुनेछ भन्दै अब म अर्को नम्बरमा जान्छु। बी नम्बरमा छ। बी नम्बरमा के छ त भन्दा डिफ्रेन्ट बिट्विन नै छ। Different between series combination and parallel combination are given in the table भनेर दिएको छ। यसरी दिएको छु मैले, हेर्नुहोस् त, सेरिज कम्बिनेसन र प्यारलल कम्बिनेसनको। अब सिरिज कम्बिनेसनमा के लेखेको छु त भन्दाखेरि when the positive terminal of first cell is connected to the negative terminal of the second and so on, that types of combination is called series combination लेखेको छु भने प्यारलल कम्बिनेसनमा a way of connecting two or more electric components like lights, bulbs or resistor in a circuit Where each component is placed in a separate branch side by side is called parallel combination लेखिदिएको छु। र सिरिज कम्बिनेसनमा लेखिदिएको छु the amount of current flow through all the loads in same लेखेको छु भने प्यारलल कम्बिनेसनमा the current flowing through each load combines to form the net return current लेखिदिएको छु। भाइ बहिनीले यही लेख्न सक्नुहुनेछ। र तपाईँलाई एक्सप्लेन गर्नुपर्छ भने सबै कुराको एक्सप्लेन, कुनै कुराको एक्सप्लेन गर्नुपर्ने छ भने बुझ्नुभएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टको म रिप्लाई कुनै कुनै सकेसम्म भिडियो बनाउने छु र भिडियो बनाउनु नसकेको खण्डमा त्यसमा म रिप्लाई गर्नेछु भन्दै म अर्को नम्बरतिर जान्छु। अर्को नम्बरमा के रहेको छ हेरौँ त एकचोटि। ल, अर्को नम्बर छ गिभ रिजन छ। गिभ रिजनमा के रहेको छ भन्नाले it is dangerous to stay under a tall tree or buildings while it is lightning भनेको छ। अब के भनेको होला त भन्दाखेरि भाइ बहिनीलाई हेर्नुहोस् त, भाइ बहिनीलाई भयो भने के भनेको छ अरे चट्याङ पर्दा अग्लो रुख वा भवन मुनि बस्नु खतरा हुन्छ किन भनेर भनेको यो क्वेसन चाहिँ। अब यसको एन्सर लेखिदिएको छु, it is dangerous to stay under the tall tree or building because lightning may strike tall object and the electric current can pass through the body causing injury or death भनेको छ। अब कस्तो हुन्छ त भन्दाखेरि त्यो लाइटिङ हुँदाखेरि चाहिँ, लाइटिङ हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि, लाइटिङ हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि त्यो लाइटिङले चाहिँ ठुलो ठुलो वस्तुहरूमा चाहिँ प्राय स्ट्राइक हुन्छ। स्ट्राइक भएपछि त्योबाट चाहिँ आउने इलेक्ट्रिक करेन्टले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि मान्छे घाइते अथवा बिरामी हुनसक्छ होइन। ठुल्ठुलो उसमा पर्छ कि जस्तै अग्लो अग्लो भवनहरूमा रुखहरूमा पर्छ, त्यही कारण त्यसले गर्दा चाहिँ करेन्ट त्यसमा चाहिँ अब करेन्ट चाहिँ आइरहन्छ हो, इलेक्ट्रिक करेन्ट आइरहन्छ। त्यसले गर्दा चाहिँ मान्छे बिरामी अथवा बिरामी हुन वा मर्न सक्ने भएको कारणले गर्दा चाहिँ के हुन्छ भने टल ट्री र बिल्डिङमा चाहिँ के गर्नु हुँदैन त, के गर्नु हुँदैन त, बस्नु हुँदैन। कुन अवस्थामा चाहिँ लाइटनिङ अथवा त्यो बिजुली चम्किन्छ त्यो बेला चाहिँ बस्नु हुँदैन। र त्यसै गरी अर्को नम्बरमा जान्छौँ बी नम्बरमा pieces of paper get attract to come after combining hair with it भनेको छ। यसको पनि के गर्नु पर्छ भन्दाखेरि यसको पनि गिभ रिजन दिनु पर्यो। काङ्गियोले कपाल गर्दा कपालका टुक्राहरू टाँसिएर आउँछन् किन भन्ने कुरा छ। अब त्यहाँनिर एन्सर छ पिसेस अफ सरी कपालको टुक्राहरू पिसेस अफ पेपर रहेछ त्यहाँनिर है। Pieces of paper get attract to come after combining hair because the combs get charge due to the rubbing and attract light object like paper भनेको छ। त्यो कपाल कोरिसकेपछि होइन, कपाल कोरिसकेपछि के हुन्छ त भन्दाखेरि काङ्गियोमा चाहिँ के हुन्छ त कागजका टुक्राहरू चाहिँ एट्र्याक्ट हुनुको कारण चाहिँ के भने त्यसमा चाहिँ के हुन्छ रबिङ हुन्छ। रबिङ हुँदाखेरि चाहिँ त्यसमा चाहिँ चार्ज चाहिँ प्रड्युस हुन्छ। चार्ज प्रड्युस हुँदा कारणले गर्दा त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एट्र्याक्ट गर्छ है। ल, अब अर्को नम्बरमा जान्छौँ हामी। अर्को नम्बरमा के छ भन्दाखेरि crackling sound is heard while taking off woolen clothes at dark भनेको छ। अँध्यारोमा उनका कपडाहरू शरीरबाट खोल्दा चाहिँ त्यो सानो सानो क्र्याकलिङ भनेको ठिक ठिक आवाज आउँछ नि, त्यो किन आउँछ भन्ने कुरा छ। अब त्यसको एन्सर मैले लेख्छु, crackling sound is heard while taking off woolen clothes at dark because rubbing of clothes produce static electricity which discharges as small spark and sound भन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि सानो सानो साउन्डहरू, झिट्काहरू आउने, आगोको झिल्काहरू आउने गर्दछ। ल, अब भाइ बहिनीलाई म फेरि अवगत गर्नु के अवगत गर्नु चाहन्छु भने म आज लगभग 2 महिनापछि भाइ बहिनीलाई भिडियो लिएर आएको छु। हिजो अस्ति कहाँ हराउनु भएको भनेर सोध्नु होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। भाइ बहिनीको लागि नै मैले भिडियोहरू चाहिँ बनाउँदै थिएँ, स्लाइडहरू बनाउँदै थिएँ, त्यही कारण म आउनु पाइनँ। अब प्रत्येक दिन तपाईँको लागि चाहिँ म भिडियोहरू राख्दै जानेछु, जसको कारणले गर्दा चाहिँ भाइ बहिनीलाई सजिलो हुनेछ। र भाइ बहिनीलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर पनि गरिदिनु होला भनी पनि भन्न चाहन्छु है त। मनपर्छ भने अथवा गर्नैपर्छ भन्ने छैन, मनपर्छ भने तपाईँलाई राम्रो लाग्छ भने सेयर गर्नुहोला। नबुझेको खण्डमा चाहिँ मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। बिस्तारै म इङ्ग्लिस मिडियमको सकेपछि नेपाली मिडियमको भिडियोहरू पनि हाल्दै जानेछु। तपाईँको लागि गाह्रो विषय गणित र म्याथ र साइन्सका भिडियोहरू राख्नेछु। पहिला साइन्सको सक्छ, यसरी नै बिस्तारै बिस्तारै म तपाईँहरूको लागि प्रत्येक दिन चाहिँ के गर्दै जान्छु त भन्दाखेरि भिडियोहरू ल्याउँदै जानेछु। त्यही कारणले मेरो युट्युब च्यानल PKTM's ब्लगलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।
ल, अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि एन्सर the following question छ। एन्सर the following क्वेसनमा 1 एमा छ what is electrostatic force, how it is produce, describe भनेको छ। मैले यसलाई के गरेको छु त भन्दाखेरि सर्टकटमा लेखिदिएको छु। Electrostatic force is the force of attraction or repulsions between charge objects भनेर भनेको छ। अनि यो कसरी प्रड्युस हुन्छ डिस्क्राइब गर्नुहोस् भने यसमा चाहिँ मैले थोरै मात्रै के डिस्क्राइब गरेको छु। It is produce when object are rubbing together and gain electric charge लेखिदिएको छु है। अब त्यसै गरी बीमा छ what is static electricity, write any three effect of it भनेको छ। मैले यसको एन्सर यसरी लेखेको छु। Static electricity is the electricity produce by friction between two objects लेखेको छु र यसको इफेक्टहरू चाहिँ यसरी लेखेको छु। Three effects of static electricity are लेखेको छु। Are given below लेख्दा नि हुन्छ, are as follows लेख्दा नि हुन्छ भाइ बहिनीले। त्यसरी पोइन्टमा लेख्दा चाहिँ भाइ बहिनीको लागि एकदम राम्रो हुन्छ भने मैले पोइन्ट पनि लेखिदिएको छु। Pieces of paper get attract to a charge come लेखेको छु, कम्स लेखेको छु। अनि अर्कोमा छ क्र्याकलिङ साउन्ड when removing woolen cloth लेखिदिएको छु। र अर्कोमा के लेखेको छु भने लाइटनिङ ड्युरिङ अ स्टर्म लेखेको छु। यो चाहिँ के छ त भन्दाखेरि बुकमै भएको सजिला कुराहरू भाइ बहिनीको लागि सजिलो होस् भनेर लेखिदिएको छु। भाइ बहिनी मसँगै अगाडि बढ्न सक्नुहुन्छ। यदि भाइ बहिनीलाई कन्फ्युज लागेको छ भने या मसँग अगाडि बढ्न सक्नुहुन्छ। कन्फ्युज लागेको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि छोड्न सक्नुहुन्छ। ल भाइ बहिनीलाई एकछिनको लागि म सार्नको लागि एकछिन टाइम दिन्छु, भाइ बहिनी सार्दै गर्नुहोला। ल अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा छ what is lightning, how it is produce, explain भनेको छ। मैले एन्सर लेखेको छु। Lightning is a flash of light in the sky causing by electric discharge भनेको लेखिदिएको छु। It is produce when positive and negative charge in clouds and the ground meets releasing a large amount of electricity लेखेको छु। कसरी प्रड्युस हुन्छ भने चाहिँ त्यो थोरै लेखेको छु। भाइ बहिनीले ती सार्नु भए पनि हुन्छ, जुन चाहिँ मैले सजिलो र सजिलो ल्याङ्ग्वेजमा थोरै लेखिदिएको छु है। ल अनि डी नम्बरमा छ how can we save house or building from lightning भन्छ। भाइ बहिनीले लाइटनिङ रडको बारेमा पढिसक्नु भएको छ। मैले यसलाई चाहिँ ट्याक्कै मिलाएर लेखिदिएको छु। भाइ बहिनीले आफ्नै तरिकाले लेख्न नै सक्नुहुनेछ है त। We can save a house or building from lightning by installing a lightning rod. It controls and direct the electric charge safely into the ground लेख्नुहोला। र अर्को छ ई नम्बरमा what is combination of cell, why it is done भनेको छ। कम्बिनेसन सेल भनेको के हो, यो किन कम्बिनेसन अफ सेल किन गर्ने गरिन्छ भनेको छ। यसको एन्सर मैले लेखिदिएको छु। When two or more cells are joined together it is called combination of cells लेखिदिएको छु। अब यसलाई किन चाहिँ यो कम्बिनेसन सेल किन गर्छ भन्दाखेरि it's is done to increase the voltage or current to run electrical device लेखेको छु। भाइ बहिनीलाई सानो छ भने सार्दै गर्नु होला। तपाईँको लागि केही समय म बिस्तारै तपाईँसँग अगाडि बढ्नेछु र तपाईँलाई एक्सप्लेन गर्नुपर्ने कुरामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सर मलाई चाहिँ यो चाहिँ नेपालीबाट एक्सप्लेन गरिदिनु भएको भए हुन्थ्यो यसको एन्सर भन्नुभएको खण्डमा म तपाईँलाई नेपालीबाट पनि के गर्न सक्छु त भन्दाखेरि एक्सप्लेन गरिदिन सक्छु। त्यही कारणले भाइ बहिनीले नबुझ्नु भएको खण्डमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ है। ल 10 क्लासको भाइ बहिनीको लागि, एसईई दिँदै गर्नुभएका भाइ बहिनीको लागि पनि मैले भिडियोहरू बनाइसकेको छु। प्रत्येक दिन तपाईँहरूको लागि नै भनेर स्पेसल भिडियोहरू आउनेछ। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हामी अर्को नम्बरतिर जाँदैछौँ। अर्को नम्बरमा के रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, एफ नम्बरमा छ which combination of cell is used to increase brightness of bulb describe with diagram भनेको छ। मैले डायग्राम चाहिँ अलि राम्रोसँग बनाउनु पाएको छैन है। अब त्यो भाइ बहिनीको लागि म भन्दै जान्छु एन्सर चाहिँ series combination of cell increase the brightness. Series combination चाहिँ के गर्छ भन्दाखेरि ब्राइटनेस इन्क्रिज गर्छ। In this the positive terminal of the one cell is connected to the negative terminal of the next cell. Diagram is given below भनेको छ। मैले यसलाई डायग्राम चाहिँ यसरी बनाइदिएको छु, त्यो अलिकति राम्रोसँग देखेको छैन। भाइ बहिनीले त्यो आफ्नो कक्षामा पढाउने टिचरको सहायता लिएर चाहिँ राम्रो डायग्राम बनाउन सक्नुहुनेछ। र तपाईँलाई मै मार्फत चाहिँ डायग्राम चाहिएको छ भने तपाईँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला, म तपाईँको लागि डायग्राम रिप्लाईमा दिनेछु है त। र अर्को नम्बर छ डीमा छ diagram, draw diagram to show series combination and parallel combination, series combination and parallel combination separately भनेर भनेको छ। सरी, यहाँ अलिकति क्वेसन पुगेको छैन। अब यो चाहिँ do yourself भनेर राखिदिएको छु मैले है। यसमा चाहिँ अब कस्तो भन्दाखेरि क्वेसनमा चाहिँ के भनेको छ भने चाहिँ दुईवटा ड्राई सेल प्रयोग गरी श्रेणीक्रम र समान्तर श्रेणीक्रम पहिचान हुने गरी चित्र बनाउनुहोस् भनेको छ। अब तपाईँले मैले चित्र बनाउनु टाइम मिलेको थिएन, भाइ बहिनीले यसको लागि चाहिँ शिक्षकहरूको सहायता लिन सक्नुहुनेछ, तपाईँलाई पढाउने टिचरको सहायता लिन सक्नुहुनेछ। र मैले अघि नै भनेको छु, अब मैले नै बनाइदिएर दिनुपर्छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला, त्यसको लागि चाहिँ म तपाईँको लागि रिप्लाईमै त्यसको एन्सर दिनेछु है त। ल, अब अर्को नम्बर छ एस नम्बरमा, you have torch light that needs 3 voltage electricity, how will you connect the cell using two cell each of 1.5 volt, what are the advantage of such combination भनेर भनेको छ। यसको एन्सर कसरी लेख्छ नि, I will connect the two 1.5 volts cell in series combination. Series combination गऱ्यो भने मात्रै त्यसबाट चाहिँ के हुन्छ भने एड हुन्छ, 3 भोल्ट पुग्छ। In series combination to get 3 volt, 1.5 volt plus 1.5 volt equals 3 volt लेखिदिएको छु। एडभान्टेज अफ सच कम्बिनेसन लेखेको छु। त्यसको एडभान्टेज चाहिँ के छ त भन्दाखेरि गिभ्स हायर भोल्टेज, त्यसले चाहिँ के हुन्छ भने हायर भोल्टेज चाहिँ दिन चाहिँ हेल्प गर्छ। र अर्को के छ भने makes the bulb glow brighter भनेको छ। पहिलाको भन्दा चाहिँ त्यो अलिक चर्किलो तरिकाले चम्किलो तरिकाले के भन्छ नि बलेर प्रकाश दिने गर्दछ। ल भाइ बहिनी, सानो छ भने एकछिन सार्दै गर्नुहोस्, बिस्तारै अगाडि बढ्नेछौँ। अब टाइम के भन्छ नि धेरै बाँकी पनि छैन यो टपिकबाट। अहिले हामी कति नम्बरमा भन्दा चाहिँ एस नम्बर आइसकेका छौँ। ल, अब एच पछि हामी अर्को नम्बर जान्छौँ। अर्को नम्बर के छ त भन्दाखेरि हेर्नुहोस् त, अर्को नम्बर आएछ, you have a radio that needs 3 volt electricity, how will you hear radio using two cells, draw diagram such combination of cell भनेको छ। मैले एन्सर यस्तै लेखिदिएको छु। I will connect to 1.5 volt cell in series combination to get 3 volt for radio, diagram is given below भन्छ। त्यो टुवटा ब्याट्री युज गरेर बनाएको डायग्राम चाहिँ मैले त्यहाँ दिएको छु, बनाइदिएको छु। भाइ बहिनीले योभन्दा राम्रो डायग्राम बनाउन सक्नुहुनेछ अथवा डायग्राम बनाउन चाहिँ शिक्षकको सहायता लिन सक्नुहुनेछ, शिक्षकको सहायता लिन सक्नुहुनेछ र शिक्षकको सहायता लिन सक्नुहुनेछ। यति भन्दै अब म क्वेसन नम्बर आएपछि अर्को नम्बरमा जान्छु। अर्को नम्बर के छ भने जे छ, जेमा study the given figure and answer the following question भनेको छ। बुकमा यस्तो चित्र दिएको छ, तपाईँको बुकमा हेर्नु भएको होला, यस्तो चित्र दिएको छ। र क्वेसन नम्बर आईमा के छ भने what types of combination of cells does it have भनेको छ हो, कुन प्रकारको समीकरण हो भनेको छ। अब तपाईँले आन्सर लेख्न सक्नुहुन्छ, it has a series combination of cells, series combination cell हो। र आईमा छ what happens in brightness of the bulb when the number, sorry यहाँ नम्बर अलिकति यहाँनिर चेन्ज भएछ, नम्बर के भन्छ भने अलिकति नम्बर त्यो चेन्ज भएछ, यसलाई म हल्का मिलाइहाल्छु है त, एकैछिन रोक्नु होला भाइ बहिनीले। यसलाई म मिलाइहाल्छु। ल क्वेसनमा के छ भने हेर्नुहोस् त, क्वेसनमा के छ भने what happen in the brightness of bulb when the number of cell is increase, give reason भनेको छ। त्यो सेलको सङ्ख्या बढायो भने के हुन्छ त भनेर भनेको छ त्यहाँनिर। Give reason the brightness of bulb increase because more cell give more voltage. Cell बढ्यो भने त्यसले भोल्टेज बढिदिन्छ, भोल्टेज बढिदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसपछि के हुन्छ त ब्राइटनेस पनि बढ्छ भनेर भनेको हो है। सेलको भनेपछि ब्याट्रीको सङ्ख्या बढायो भने त्यसमा के हुन्छ त भन्दाखेरि सिरिज कम्बिनेसनमा के हुन्छ त भन्दाखेरि होइन, बल के भन्छ नि त्यहाँनिर सेलको सङ्ख्या बढाउनु साथ के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ भोल्टेज चाहिँ एड हुँदै जान्छ। भोल्टेज एड हुन साथ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ ब्राइटनेस पनि बढिदिन्छ। अनि अर्कोमा छ Write the use of such combination भन्छ, त्यसलाई चाहिँ त्यसको कम्बिनेसनको चाहिँ के लेख त भन्दाखेरि युज लेख भनेको छ। It is use to torch light, torch लाइटमाहरूमा, रेडियोहरूमा, electric टर्चहरूमा चाहिँ धेरै पावरको लागि चाहिँ के गर्छ त भन्दाखेरि युज गर्ने गरिन्छ। ल, बिएलई तयार गर्दै गरिरहनुभएका भाइ बहिनी र एससी दिँदै गर्नुभएका भाइ बहिनीको लागि चाहिँ मैले विभिन्न खालका अब यसरी विभिन्न खालका एक्सर्साइजहरू, अनिखेरि क्लास 8को लागि बिएलईको लागि नोट, क्लास 10को लागि चाहिँ के भन्छ नोटहरू तयार पार्दैछु म्याथ र साइन्सको, र म्याथको चाहिँ विभिन्न खालका चाहिँ म समस्याहरू समाधान गर्दै जान्छु। त्यही कारण भाइ बहिनीले मेरो युट्युब च्यानल चाहिँ नछुटाइकन हेरिदिनु होला र सब्सक्राइब पनि गर्न नभुल्नु होला। ओन्ली पिकेटिएम्स ब्लग चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अर्को नम्बरमा जान्छु हामी ढिलो नगरिकन। अब अर्को नम्बर के छ भने केमा छ, study the pictures and answer the following question छ। यसो हेर्नुहोस् ल, त्यहाँनिर के छ भन्दा त्रिशुल गाडीको जस्तो देखेको होला, त्यही पनि त्यो चाहिँ होइन। भाइ बहिनी बुझिसक्नु भएको छ, क्लास 7मा पढ्ने भाइ बहिनी बुझिसक्नु भएको छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि लाइटनिङ रड हो है, लाइटनिङ रड हो, बुझिसक्नु भएको छ। अब यसमा रिलेटेड क्वेसन एन्सर हामी गर्नेछौँ। What is the shown in the picture भनेको छ। The picture shows as lightning conductor or lightning rod लेख्नुहोस् है। अनि आइएमआई छ, for what purpose rod is use, कुन पर्पजको लागि यो युज गर्छ भनेको छ। It is use to protect buildings from lightning, त्यो बिल्डिङहरूलाई चाहिँ लाइटनिङबाट चाहिँ जोगाउनलाई चाहिँ यो चाहिँ युज गर्ने गर्छ। र त्यसै गरी अर्को नम्बर छ, how does lightning occur when negatively charge clouds comes just above a house, explain with the diagram भनेको छ। मैले डायग्राम चाहिँ बनाएको छैन, यसलाई चाहिँ हल्का एक्सप्लेन चाहिँ गरिदिएको छु। When a negatively charged clouds comes above a house, it attracts positive charge on the lightning rods and the grounds. The rod provides an easy path for electric charge to pass safely into the ground, preventing damage to the house लेखेको छु। भाइ बहिनीले यसलाई मिलाएर लेख्न सक्नुहुनेछ। र फेरि पनि म लास्टमा एकचोटि रिक्वेस्ट गर्नु चाहेँ, सबै भाइ बहिनीले पिकेटिएम्स ब्लग चाहिँ सब्सक्राइब गरिदिनु होला। 10 क्लासमा पढ्दै गर्नुभएका भाइ बहिनी र बिएलई दिँदै गर्नुभएको भाइ बहिनीको लागि म चाँडोभन्दा चाँडो चाहिँ अब यो कन्टिन्यू लिएर आउनेछु। यो 7को चाहिँ हामीले लेसन 7को चाहिँ 8 नम्बर पुगिसक्यो। अब 9 10 सकाएर म 8को तत्कालै ल्याउँछु। 8को पछि म 9को नल्याइकन 10को चाहिँ तपाईँहरूको लागि चाहिँ प्रत्येक दिन चाहिँ भिडियो राखिदिन्छु। 10को चाहिँ साइन्सको नोट्स सकाउन साथ फेरि म्याथको इम्पोर्टेन्ट कुराहरू सल्भ गरेर नै यसलाई यसो गर्न सक्छ, यसलाई यसो गर्न सकिन्छ भन्दै राख्नेछु। त्यही कारणले भाइ बहिनीले पिकेटिएम्स ब्लग चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। र मेबी आजको हाम्रो लेसन चाहिँ लेसनको युनिट चाहिँ सकिसकेको छ। म पुनः भाइ बहिनीसँग बिस्तारै अर्को च्याप्टरमा भोलि भेट हुनेछ भन्दै, आज भाइ बहिनीबाट बिदा हुन चाहन्छु। Thank you for watching.